येशू ख्रीष्टको प्यारो नाउँमा फेरि पनि यहाँहरू सबैलाई जय मसीह अनि नमस्कार। के तपाईहरू सन्चै हुनुहुन्छ? हामी आशा गर्दछौँ प्रभुको अनुग्रह अनि कृपाले गर्दा यहाँहरू सबैजना सन्चै हुनुहुन्छ। र आज पनि हामी तपाईहरूको माझमा सदा चाहिँ परमेश्वरको जीवित वचन लिएर उपस्थित भइसकेका छौँ। कृपया हामीलाई अन्तसम्म सुनेर साथ दिनुहोला। धन्यवाद। ख्रीष्ट येशूको प्यारो नाउँमा फेरि पनि यहाँहरू सबैलाई जय मसीह अनि नमस्कार। आज फेरि हामी तपाईहरूको माझमा सदा चाहिँ परमेश्वरको वचन लिएर उपस्थित भइसकेका छौँ अनि हामीलाई सुनेर साथ दिनुभएको छ। हामी तपाईँहरूलाई धेरै धन्यवाद भन्न चाहन्छौँ। र अझै पनि तपाईँलाई कुनै जिज्ञासाहरू छ अथवा कुनै गुनासोहरू छन् भने कृपया हामीलाई निसङ्कोच तपाईँहरूले अहिले अन्तिममा इमेल दिइन्छ, त्यसमा तपाईँहरूले पठाउन सक्नुहुन्छ। र विशेष गरी आज पनि हामी प्रकाशको पुस्तकबाट हामी हेरिरहेका छौँ र अहिले हामी 12मा छौँ। अनि प्रकाश विशेष गरी गएको दिनहरूमा हामीले एउटा बालक अनि स्त्रीको बारेमा हामीले हेरिरहेको छौँ। यहाँ एउटा लडाइँ हुन्छ बालक अनि अजिङ्गर बिच, जुन चाहिँ एकदमै रोचक अनि रहस्यमय कुराहरू छन्, होइन। अनि यो चाहिँ एउटा शक्तिशाली बालक यो स्त्रीले चाहिँ जन्म दिन्छ अनि शासन चाहिँ उसले गर्नेछ। अनि उसको काँधमा चाहिँ फलामको डन्डा हुनेछ, जसले चाहिँ सारा संसारसँग लडाइँ गरिकन उसले विजय प्राप्त गर्नेछ। अब हामीले हेरिसकेका छौँ यो स्त्री को हुन् त भन्ने कुराहरू। अनि अवश्य पनि स्त्रीलाई एउटा इजरायललाई जनाउँदछ। अनि अजिङ्गर यो शैतान अनि त्यो बालक जुन अहिले हामीले हेर्दैछौँ, अनि अझै हामी यसको बारेमा विस्तृत रूपमा हामी हेर्दै जानेछौँ। अब यो स्त्री चाहिँ एउटा प्रसुति वेदनामा अनि यो बालक जन्माउने अवस्थामा छ, जुन चाहिँ बालकलाई जन्म दिन लागेको छन् अनि जसको कारण चाहिँ एकदमै प्रसुति वेदनामा परेर ऊ चाहिँ गाह्रो अवस्थामा छिन्। अब हामी एकदेखि सायद हामी केही पदहरू हामी हेर्दै जानेछौँ। यहाँ यसरी लेखिएको छ, एकदेखि हामी हेर्दै जानेछौँ। अनि स्वर्गमा एउटा ठुलो चिन्ह देखा पर्यो। अब यूहन्नाले यहाँ ठुलो चिन्ह देख्नुहुन्छ, घाम ओढेकी एउटी स्त्री अनि उसका पाउहरू मुनि चाहिँ जुन र उसको शिरमाथि 12 ताराहरूको एउटा मुकुट रहेछ। ऊ गर्भवती भएकी हुनाले जन्माउनलाई प्रसुति वेदना र पीडामा परेर चिच्याउँथे। अनि स्वर्गमा अर्को चिन्ह देखा पर्यो। अनि हेर, 7वटा टाउका र 10वटा सिङ, अनि त्यसका टाउकाहरूमाथि चाहिँ 7वटा मुकुटहरू भएको एउटा ठुलो रातो अजिङ्गर। अनि त्यसको पुच्छरले आकाशका ताराहरूको तेस्रो भाग तान्यो र तिनलाई पृथ्वीमाथि फ्याँक्यो। अनि जन्मन साथ उसको बालकलाई निलिहालौँ भनेर त्यो अजिङ्गर जन्म दिन लागे कि त्यस स्त्रीको सामु उभियो। अनि उसले फलामको डन्डा लिएर सबै जातिहरूमाथि शासन गर्ने एउटा छोरा जन्माए। अनि उसको बालक परमेश्वर कहाँ उहाँको सिंहासनमा पुर्याइयो अथवा उठाइयो। अनि त्यो स्त्री उजाड स्थानभित्र भागी, जहाँ तिनीहरूले उसलाई 1260 दिनसम्म पालन पोषण गरून् भनेर त्यहाँ परमेश्वरद्वारा तयार पारिएको एउटा ठाउँ रहेछ। अनि स्वर्गमा लडाइँ भयो। मिकाएल र उनका दूतहरूले त्यस अजिङ्गरको विरोधमा लडाइँ गरे। अनि त्यस अजिङ्गर र त्यसका दूतहरूले लडाइँ गरे, तर तिनीहरूले जितेनन्, न त अबदेखि उसो स्वर्गमा तिनीहरूको निम्ति ठाउँ नै पाइयो। अनि त्यो ठुलो अजिङ्गर फ्याँकियो, डियाबोलोस र शैतान भनिने त्यो पुरानो साप जसले सारा संसारलाई धोका दिन्छ, त्यो पृथ्वीमाथि फ्याँकियो र त्योसँग त्यसका दूतहरू पनि फ्याँकिए। अनि मैले स्वर्गमा यसो भन्दै गरेको एउटा ठुलो आवाज सुने, अब हाम्रो परमेश्वरको मुक्ति, शक्ति, राज्य र उहाँको ख्रीष्टको अधिकार आएको छ, किनकि हाम्रा दाजुभाइहरूलाई दोष लगाउने तल फ्याँकिएको छ, जसले दिनरात हाम्रा परमेश्वरको सामु उनीहरूलाई दोष लगाउँथ्यो। अनि उनीहरूले त्यसलाई थुमाको रगतद्वारा र आफ्नै गवाईको वचनद्वारा जिते, अनि मृत्युसम्म उनीहरूले आफ्ना प्राणहरूलाई प्रेम गरेनन्। प्रार्थना गर्नेछु। प्रभु धन्यवाद छ, तपाईँले फेरि पनि यो सुन्दर समय अनि यो मौका हामीलाई दिनुभयो। हामी यसको निम्ति धन्यवाद भन्न चाहन्छु। विशेष गरी प्रभु यो वचनद्वारा तपाईँ परमेश्वरको महिमा हुनुपर्दछ अनि म होचिनु पर्दछ प्रभु, मेरो हरेक बोली वचनहरूमा, मेरो हरेक क्रियाकलापहरूमा, तर तपाईँ उच्च पारिनु पर्दछ प्रभु, किनकि तपाईँ उच्च स्थानमा हुनुहुन्छ, तपाईँ राजाहरूको राजा परमेश्वर हुनुहुन्छ। यो समय दिनुभयो, धन्यवाद। बाँकी समय हामी तपाईँको हातमा राख्छौँ। यो बिन्ती र प्रार्थना माग्छौँ प्रभु येशूको उच्च र पवित्र नाउँले माग्छौँ, आमेन।
अब हामी गएको हप्तामा हामीले 5मा आएर चाहिँ हामीले टुङ्गाएको थियौँ होला, होइन? प्रकाश 12 अध्यायको 5मा, जहाँ चाहिँ
फलामको डन्डा लिएर सबै जातिहरूमाथि उसले शासन गर्ने एउटा छोरा जन्माए, जो चाहिँ येशू परमेश्वरको पुत्र हुनुहुन्छ। अनि उहाँले शासन गर्नुहुनेछ अनि शासन चाहिँ उहाँको हातमा हुनेछ भन्ने कुराहरू हामीले पहिल्यै पुरानो करारमा भविष्यवाणीको रूपमा हामीले हेरिसकेका छौँ। अनि उहाँले चाहिँ त्यो स्त्रीले चाहिँ एउटा पुत्र जन्माउने छिन्, उहाँको नाम इमानुएल अर्थात् परमेश्वर हामीहरूसित भन्ने एउटा त्यहाँनिर भविष्यवाणीको कुराहरू लेखिएका छन्, जुन चाहिँ पुरा भएका छन्। र धेरैले कुराहरूलाई विश्वास गर्न खोज्दैनन् अथवा चाहँदैनन्, या त धेरैले यसलाई कथाको रूपमा लिन्छन् भने कतिलाई यो एउटा हाँसोको पात्र, एउटा मजाक जस्तो हुन्छ, हैन। अनि कतिले सोच्छन् यो एउटा पागल अथवा बौला, एउटा अन्धविश्वास। तर वास्तविक रूपमा उहाँले शासन गर्नुभयो, तर एउटा आत्मिक शासन भनिन्छ नि। उहाँ लडाइँ गरिकन हतियार चलाएर मानिसलाई विभिन्न तरिकाले हतियारहरूद्वारा हत्या गर्ने कुराहरू, हिंसा गर्ने कुराहरू, या त मानिसलाई गिराउने अथवा मानिसलाई नष्ट गर्ने कुराहरू उहाँले सिकाउनु भएन। विशेष गरी संसारलाई अर्थात् संसारमा भएको मानिसहरूलाई प्रेम गर्न उहाँ आउनुभयो अनि विशेष त शैतानबाट छुटकारा दिन अनि उनीहरूलाई पापबाट छुटकारा दिनको निम्ति उहाँ आउनुभएको थियो। अनि यो सुन्दाखेरि एउटा अचम्म लाग्न सक्छ, तर वास्तविक रूपमा यो एउटा आत्मिक छुटकारा अनि एउटा विजय, हैन। उहाँले शैतानमाथि विजय प्राप्त गर्नुभएको थियो अनि उहाँ चाहिँ परमेश्वर कहाँ उठाइ लगिएको छ। त्यो शैतानले यस बालकलाई निल्न सकेको छैन, किनकि उहाँ आउनुभयो संसारमा, धेरैले उहाँलाई नष्ट गर्न खोजे तर सफल हुन सकेनन्। तर उहाँ आउनुभयो, सुसमाचार सुनाउनु भयो अनि उहाँ क्रुसमा बलिदान हुनुभयो, फेरि पनि उहाँ चिहानमा रहनुभयो अनि फेरि पनि उहाँ बौरी उठ्नुभयो र परमेश्वरको सिंहासनमा आज पनि उहाँको दाहिने हातपट्टि बस्नुभएको छ। अनि किनकि सिंहासन उहाँको स्थान हो, उहाँको ठाउँ हो, अहिले पनि उहाँ त्यो ठाउँमा बास गरिराख्नु भएको छ। अनि यसरी चाहिँ शैतानलाई उहाँले शैतानमाथि विजय प्राप्त गर्नुभयो, हैन, शैतानलाई कुल्चनुभयो। अब हामी छमा हेर्नेछौँ। अनि त्यो स्त्री चाहिँ उजाड स्थानभित्र भागे, जहाँ तिनीहरूले उसलाई 1260 दिनसम्म पालन पोषण गरून् भनेर त्यहाँ परमेश्वरद्वारा तयार पारिएको एउटा ठाउँ रहेछ। अब यो स्त्री अर्थात् इजरायल, हामीले हेर्दै आएको छौँ धेरै समयदेखि इजरायल जातिलाई धेरै नै सतावटहरू हुनेछन्, हैन। अनि थोरै समयको निम्ति हैन, लगभग 3 वर्ष 6 महिना अर्थात् 1260 दिनसम्म, 42 महिनासम्म उनीहरूले कष्ट अनि सतावटमा पार्नेछन् भन्ने कुराहरू। अनि यसरी नै तर पनि उनीहरूलाई पालन पोषण गर्न, सुरक्षा दिनको निम्ति उहाँले एउटा ठाउँ चाहिँ तयार पार्नुहुन्छ, उजाड स्थान, हैन। अब यो उजाड स्थान के हो त? उजाड स्थान सायद धेरैको भनाइअनुसार इजरायलको केही भागहरू जस्तै मोआब देश, एदोम, हैन, अमोन, यी ठाउँहरू चाहिँ त्यो समयमा सुरक्षित हुनेछ भन्ने कुराहरू पनि छन्। अनि यो सायद अनुसार हो होइनन् त्यो त हामी जान्दैनौँ, तर पनि सायद त्यो समयमा यो ठाउँलाई नै उहाँले रोज्नु भएको छ कि छैन त हामी जान्दैनौँ, तर यहाँ त्यो पनि लेखिएको छैन। तर एक ठाउँ उहाँले उनीहरूको सुरक्षाको लागि उहाँले त्यो ठाउँहरू रोज्नुहुनेछ। अनि उनीहरूलाई चाहिँ जसरी इजरायलीहरूलाई जब उनीहरू दासत्वबाट निस्केर आए त्यो समयमा उहाँले मन्ना खुवाउनु भयो, हैन, अनि उनीहरूलाई जुटाउनु भएको थियो। त्यसरी नै सायद उहाँले जुटाउनुहुन्छ, त्यो समयमा पनि सुरक्षा दिनुहुनेछ। अनि 1260 दिनसम्म उनीहरूलाई पालन पोषण सुरक्षा दिनुहुनेछ, त्यो शैतानको हातबाट उहाँले बचाउनुहुनेछ। अब हामी साथमा सायद आज हामी विशेष एउटा कुरालाई हेर्दैछौँ। यहाँ चाहिँ छ एउटा स्वर्गमा लडाइँ भएको छ। मिकाएल र उनका दूतहरूले त्यस अजिङ्गरको विरोधमा लडाइँ गरे अनि त्यस अजिङ्गर र त्यसका दूतहरूले लडाइँ गरे। अब हेर्नुहोस्, हामीलाई लाग्न सक्छ कि येशू त विजय बनिसक्नु भएको होइन, तर फेरि पनि किन स्वर्गमा लडाइँ भइरहेको छ?
शैतान अझै पनि किन सक्रिय छन् र लडाइँ गरिरहेका छन् भन्ने एउटा प्रश्न मनमा उब्जिन्छ। अनि के शैतान स्वर्गमा छ र उसको स्थान स्वर्ग हो भन्ने पनि एउटा प्रश्नहरू छन्। अवश्य पनि शैतान परमेश्वरको सिंहासनमा पनि जान्छ। ऊ धेरै दोषहरू विश्वासीहरूको लिएर हैन त्यो लगाउनको निम्ति, अनि उसले चाहिँ त्यो ठाउँमा पनि अधिकार गर्न चाहन्छन्। अनि अहिलेलाई पनि ऊ त्यहाँ केही समयको निम्ति बस्छन् हैन, तर धेरैभन्दा ऊ समय पृथ्वीमा पनि बिताउँछन्, किनकि उसले यसमा राज्य गरेको छ। अनि यहाँ अब एउटा के भएको छ, स्वर्गमा चाहिँ लडाइँ भएको छ। त्यसको मतलब शैतान पनि सक्रिय छन् स्वर्गमा भन्ने कुराहरू हामी बुझ्न सक्छौँ। अब यहाँ के भएको छ, लडाइँ भएको छ मिकाएल र उनको दूतहरूको, र त्यस अजिङ्गरको विरोधमा लडाइँ गर्ने त्यस अजिङ्गर र त्यसका दूतहरूले चाहिँ लडाइँ गरे। शैतानको उद्देश्य परमेश्वरले जब पृथ्वी यस संसारलाई सृष्टि गर्नुभयो, त्यस सृष्टिको सुरुवातदेखि नै सधैँ उहाँको विरोधमा उठ्ने। जब आदम र हव्वालाई उहाँले सृष्टि गर्नुभयो तब त्यस समयमा पनि शैतान एउटा सर्पको रूपमा आइकन हव्वालाई फसाए हैन, अनि पापमा फसाए उनीहरूलाई, त्यहाँनिर सफल भयो शैतान। तर वास्तविक उद्देश्य परमेश्वरको त्यो थिएन, तर शैतानले त्यो गरेर छाडे। फेरि उसले लडाइँ गर्छ त्यहाँनिर। अब उसँग पूर्ण अधिकार छ परमेश्वर कहाँ जाने, उसलाई एउटा अधिकारीको रूपमा पनि हामी चिनिन्छ एफिसी 6:12 अनुसार हैन, उसलाई एउटा प्रधानता अथवा अधिकारी भनेर पनि हामी बुझ्न सक्छौँ। शैतान अहिले पनि हरेक ठाउँमा सक्रिय छन् र हरेक समय विश्वासीहरूको एउटा नकारात्मक योजना र विचारहरू लिएर ऊ सधैँ विश्वासीलाई ढाल्नको निम्ति ऊ सधैँ तयार हुन्छन्। शैतानको बारेमा धेरै बाइबलीय उदाहरणहरू देख्न सकिन्छ। पहिलो यूहन्ना 5:18 र 19 तपाईँले हेर्न सक्नुहुन्छ। हामी जान्दछौँ हरेक जो परमेश्वरबाट जन्मेको छ उसले पाप गर्दैन, तर जो परमेश्वरबाट जन्मेको छ उसले आफैलाई जोगाइराख्छ र त्यस दुष्टले उसलाई छुँदैन। अनि हामी जान्दछौँ हामी परमेश्वरबाट हौँ र सारा संसार त्यस दुष्टको वशमा परेको छ। दुष्ट शैतान जो सधैँ विश्वासीलाई पनि उसले आक्रमण गर्ने कोसिस गर्छ, तर हामीभित्र जो पवित्र आत्मा हुनुहुन्छ उहाँले छोड्नु भएको, त्यही कारण पनि उसले हामीलाई कहिले पनि नियन्त्रण गर्न, हामीलाई परमेश्वरको प्रेमदेखि अलग पार्न उसले कहिले पनि सक्। प्रेरितको 5:3 हेऱ्यो भने त्यहाँ चाहिँ हननिया सफरियालाई चाहिँ पवित्र आत्मासँग झुट बोलिकन त्यो चाहिँ एउटा शैतानले नै लगाएको थियो। अनि त्यहाँनिर विभिन्न धन सम्पत्ति अर्थात् आर्थिक कुराहरूको बारेमा प्रलोभनमा पारे शैतानले हैन, अनि उनीहरू चाहिँ पापमा फसे अनि पापको परिणाम त्यही समयमा उनीहरूले पाए पनि। अनि एउटा शैतानले नै उनीहरूलाई चलाएको थियो झुट बोल्नको निम्ति हैन। यहाँ एउटा धेरै उदाहरणहरू हामी देख्न सक्छौँ। अब अर्को स्वर्गदूतको वर्णन गरिएको छ यहाँ, जो चाहिँ स्वर्गमा लडाइँ हुन्छ यहाँ हैन। अब यसको निम्ति हामी उदाहरण हेरौँ दानिएल 10:12 अनि 13। तब उनले मलाई भने, हे दानिएल नडराऊ, किनकि जुन पहिलो दिनदेखि तिमीले कुरा बुझ्नलाई आफ्नो हृदय लगायो र आफ्नो परमेश्वरको सामु आफूलाई नम्र तुल्यायो, त्यही पहिलो दिनमै तिम्रा विचारहरू सुने अनि म चाहिँ तिम्रै वचनहरूको कारणले आएको। तर फारस राज्यको प्रधानले 21 दिनसम्म मेरो सामना गर्यो। तर हेर, मुख्य प्रधानहरूमध्ये एकजना माइकल मलाई सहायता गर्न आए अनि म त्यहाँ फारसको राजाहरूको साथमा रहेँ। अब यहाँ चाहिँ एउटा स्वर्गदूत को वर्णन चाहिँ योभन्दा अगाडिको खण्ड अथवा पदहरूमा दानिएलले वर्णन गर्नुभएको छ। उहाँको आँखाको चमकहरू, अनुहारको चमकहरू हैन, अनि एकदमै वस्त्रहरू कस्तो प्रकारको थिए, उसको पाउहरू कस्तो प्रकारको थिए भन्ने कुराहरू। अनि यति शक्तिशाली अनि हेर्नै नसकिने एउटा दूत परमेश्वरले पठाउनुहुन्छ, जुन चाहिँ उहाँको योजना पुरा गर्नलाई, प्रतिज्ञा पुरा गर्नलाई। तर वास्तवमा त्यहाँ चाहिँ शैतानले रोकेको छ उसलाई पनि, त्यो स्वर्गदूतलाई। अब त्यो फारसको प्रधान भने चाहिँ त्यो चाहिँ एउटा शैतान।
अनि 21 दिनसम्म लडाइँ गर्नु भनेको धेरै शक्तिशाली रहेछ शैतान, होइन? अनि अब उसको विरोधमा लड्नलाई उहाँले माइकललाई पनि पठाउनुहुन्छ परमेश्वरले। अब माइकल एकदमै शक्तिशाली, माइकल चाहिँ सधैँ एउटा महान शक्तिशाली दूत, लडाइँ गर्नको निम्ति माहिर व्यक्तिको रूपमा हामी चिन्न सक्छौँ। अब उहाँ आएर मात्र यी फारसको प्रधान शैतानसँग चाहिँ लडाइँ गर्न सक्छन्। दानिएल 12मा चाहिँ दानिएलले पनि यो एउटा भविष्यवाणी गर्नुहुन्छ। त्यो सङ्कष्टको समयमा, महासङ्कष्टको समयमा पनि उहाँले माइकललाई इजरायलीहरूको विरोधमा लडाइँ गर्नको निम्ति उहाँले खडा गर्नुहुनेछ। अनि यहाँ पनि एउटा समयहरूको त्यहाँनिर भनिएको छ। दानिएल 12:7 हेर्नुभयो भने, होइन, समय, समयहरू अनि आधा समय, अर्थात् त्यो भनेको 1260 दिन 42 महिना भनेर हामी बुझ्न सक्छौँ त्यो सङ्कष्टको समय, होइन। अनि शैतानले हामी जब यहूदाको पुस्तकमा हेर्छौँ त्यहाँ पनि मोसाको शरीरसँग कुस्ती लडेको हामी देख्न सक्छौँ। त्यहाँ पनि माइकल देख्न सकिन्छ। सायद कारणहरू धेरै होलान्, त्यो मूर्तिलाई सायद पूजा गर्नलाई या त उसले किन लग्न चाहेको थियो त्यो मोसाको शरीर अथवा त्यो एउटा चिहानमा गाडिएको त्यो एउटा मृतक शरीरलाई, त्यो थाहा छैन, तर पनि त्यहाँ लडाइँ भइरहेको छ। अनि त्यहाँ प्रधान माइकल नै त्यहाँनिर विशेष गरी लडाइँ गर्नको निम्ति त्यहाँ हाजिर हुन्छन्। अनि यसको मतलब हामी के बुझ्न सकिन्छ, परमेश्वरले चाहिँ यो माइकललाई चाहिँ अद्भुत तरिकाले एउटा लडाइँ गर्नको निम्ति उहाँले सृष्टि गर्नुभएको अथवा बनाउनु भएको भन्ने कुराहरू हामी चिन्न सक्छौँ अथवा बुझ्न सक्छौँ। अनि माइकल इजरायलको विरोधमा र हाम्रो विरोधमा सधैँ उहाँले एउटा ढालको रूपमा उहाँले प्रयोग गर्नुहुन्छ, होइन। अनि लडाइँ भइरहेको छ अब स्वर्गमा। के हो, स्वर्ग त एउटा शान्ति अनि एकदमै आनन्दले बस्ने ठाउँ होइन र? कि त्यहाँ पनि शैतान छ भने हामी यो पृथ्वी र त्यो स्वर्गको के भिन्नता भएर भन्ने खालको हामी एउटा जिज्ञासा अथवा एउटा प्रश्नहरू उठाउँछौँ, होइन। तर हामीले बुझ्नुपर्छ शैतान सधैँ परमेश्वरको योजनाको विरोधमा उठ्छ। जस्तो सुकै सकारात्मक कामहरू प्रभुको महिमाको निम्ति जब काम गर्न उठ्छन् त्यहाँ शैतान सधैँ हाजिर हुन्छन् परमेश्वरको कामको विरोधमा। अनि यहाँ पनि उसले एउटा राज्य गर्न चाहन्छन्, स्थान लिन चाहन्छन्, होइन। अनि त्यही कारण पनि सायद यहाँ ऊ लडाइँ गरिरहेको छ, लडाइँ गर्न चाहन्छ। तर 8मा भनेको छ, तर तिनीहरूले जितेनन्, न त अबदेखि उसो स्वर्गमा तिनीहरूको निम्ति ठाउँ नै पाइयो। लडाइँ हुनेछ तर जित्न सक्दैनन्। यो लडाइँ सायद महासङ्कष्टको बिचतिर हुनेछ र स्वर्ग पूर्ण एकदमै त्यो चाहिँ त्यो समयमा उहाँलाई सफा गर्नुहुनेछ, होइन। 9मा अनि त्यो ठुलो अजिङ्गर फ्याँकियो, डियाबोलोस र शैतान भनिने त्यो पुरानो साप जसले सारा संसारलाई धोका दिन्छ, त्यो पृथ्वीमाथि फ्याँकियो र त्यो सँगै त्यसका दूतहरू पनि फ्याँकिए। अब हेर्नुहोस्, त्यो फ्याँकिएको छ, शैतान फ्याँकिन्छ, डियाबोलोस जो चाहिँ धोकेबाज, एउटा झुट अनि विरोधीको शैतान। अनि स्वर्गमा पनि यताउता यिनीहरूको भुल, एउटा विश्वासीहरूको पापलाई लिँदै त्यो कमजोरीहरूलाई सुनाउनको निम्ति ऊ सधैँ शैतान चाहिँ परमेश्वरको सिंहासनमा जान्छ, होइन, हिँड्छ। जसरी अयुबको पनि त्यही कमजोरीहरूलाई, दोषहरूलाई देखाउन ऊ चाहन्थ्यो, होइन। तर परमेश्वरले अयुबको विश्वासलाई जाँच्नुभयो, तर अयुब इमान्दार बने, आफ्नो मृत्यु समय प्रभुलाई छोडेनन्। त्यहाँ पनि शैतान हारेको छ। त्यहाँ पनि एउटा विश्वास हामी देख्न सक्छौँ अयुबको परमेश्वरप्रतिको प्रतिज्ञा, होइन। रोमी 8:31 र 37 भन्छ, तर हामी चाहिँ विजेताहरूभन्दा पनि हामी बढी छौँ। शैतानले हामीलाई दोष देखाएर कहिले उसको पक्षमा जहिले हामीलाई बनाउन चाहन्छन्, तर त्यसको पनि न्यायकर्ता परमेश्वर हुनुहुन्छ, जो निष्पक्ष व्यवहार, निष्पक्ष न्याय गर्नुहुन्छ। हामीलाई परमेश्वरको प्रेमदेखि केले, कुन कुराले हामीलाई छुटाउन सक्ला? के कलेसले, के दुःखले, कष्टले, सङ्कष्टले? यदि हाम्रो विश्वासको जग परमेश्वरमा गाडिएको छ, परमेश्वरको वचनमा गाडिएको छ, त्यो व्यक्तिलाई कुनै पनि कुराले हल्लाउन सक्दैन। जस्तोसुकै परिस्थिति हावाहुरी आए तापनि जब उसको जग चाहिँ परमेश्वरको वचनमा, परमेश्वरको प्रेममा अनि एउटा विश्वासमा गाडिएको छ, उसको आँखा निरन्तर त्यो क्रुसमा छ, परमेश्वरको पर्खाइमा छ, त्यो मान्छे कहिले पनि ढल्न सक्दैन। विश्वासमा उसको ढलफल हुन सक्दैन। जब हामी एउटा घरको उदाहरण हेर्न सक्छौँ, जब एउटा घरको जग बलियो छ, त्यो घरको निर्माण बलियो छ, राम्रो छ, भित्र जस्तो सुकै भए पनि तर बाहिर एउटा बलियो बनाएको छ त्यो घरको जगहरू, होइन? अवश्य पनि त्यो घर जस्तो सुकै हावा आउँदा अनि हुरी आउँदा पनि त्यो घर एकदमै स्थिर रहनेछ। तर एउटा साधारण घर जब बनाइन्छ, होइन, गाउँघरतिर हावाहुरीले उडाएर लाने सम्भावना छ, होइन? त्यस्तै एउटा मानिसको एउटा आत्मिक जीवन पनि। अनि आज हाम्रो विश्वासको जग परमेश्वरमा गाडिएको छ, अवश्य पनि हामीलाई कुनै पनि कुराले उहाँको प्रेमदेखि अलग पार्न सक्दैन। जस्तोसुकै परिस्थितिमा हामी स्थिर रहन्छौँ, प्रभुको बाटो हामी निरन्तर हेरिरहन्छौँ। अनि हाम्रो आशा त्यही नै हो, प्रभुको बाटो हेर्ने हाम्रो मुख्य आशा। अनि साँच्चै नै आज हाम्रो आशा हामीले केमा राखेका छौँ? यदि हामी निराश अवस्थामा संसारका कुराहरूमा ती कुराहरूमा हेर्दैछौँ भने अवश्य पनि हामी ढलफल हुने सम्भावना धेरै छ। त्यसैले शैतानले पनि हामीलाई परमेश्वरको प्रेमदेखि, परमेश्वरको महिमादेखि, परमेश्वरको उपस्थितिदेखि हामीलाई अलग गर्न सक्दैन। अब उहाँको राज्य गर्ने समय आएको छ, उहाँले राज्य गर्नुहुन्छ, शैतानलाई उहाँले जित्नुहुन्छ। प्रभुलाई धन्यवाद होस् यस समयको निम्ति। तपाईँले हामीलाई ध्यान दिएर सुनिदिनु भयो, धेरै धन्यवाद। अब बाँकी समय फेरि पनि परमेश्वरको हातमा हामी सुम्पन्छौँ र विशेष गरी अझै पनि हामीलाई सुन्दै गर्नुहोला। केही जिज्ञासाहरू छ भने हामीलाई लेख्नुहोला अनि हामीलाई पठाउनु। प्रभुलाई धन्यवाद होस् यो समयको निम्ति। सबैलाई जय मसीह अनि नमस्कार। फेरि पनि यहाँहरूलाई धेरै धन्यवाद भन्न चाहन्छु हामीहरूलाई अन्तसम्म सुनेर साथ दिनुभएकोमा। अझै पनि हामी तपाईँहरूबाट केही प्रश्नहरूको र जिज्ञासाहरूको हामी अपेक्षा राख्दछौँ। परमेश्वरको वचनबारे अझै पनि जान्न चाहनुहुन्छ अनि बुझ्न चाहनुहुन्छ र केही प्रश्नहरू छन् भने कृपया हामीलाई निसङ्कोच शान्ति तिमीलाई @साँचो शान्ति मिनिस्ट्रिज.orgमा गएर तपाईँले हामीलाई सन्देश पठाउन सक्नुहुन्छ। र यदि हामीलाई फोन मार्फत हामीलाई कुरा गर्न चाहनुहुन्छ भने 98 18 20 र 3766मा हामीलाई सम्पर्क गरेर पनि हामीसँग परमेश्वरको बारेमा अझै बुझ्न अनि जान्न सक्नुहुन्छ। सुनिदिनु भएकोमा धेरै धन्यवाद। फेरि पनि हामी सबैलाई जय मसीह अनि नमस्कार।